नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा प्रेम टुके ब्लगबाट कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, कृपया च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। आज म जिल्ला प्रशासन कार्यालय चितवन पुगेको थिएँ मेरो राष्ट्रिय परिचय पत्र लिनको लागि। करिब एक वर्षको विदेश बसाइको आगमनपछि जब म मेरो नेसनल आइडी लिन त्यहाँ पुगेको थिएँ, त्यहाँ पुगेपछि मैले देखेँ वास्तविकता कति पीडादायी रहेछ भन्ने। त्यहाँ धेरैजसो नागरिक वृद्ध, महिला, टाढाबाट आएका आम मानिसहरू अत्यधिक गर्मीमा बसेर पालो कुर्दै रहेको यस भिडियोमा देखिरहनु भएको छ। बिहान कार्यालय समयभन्दा अगाडि करिब 9:30 बजेदेखि आफ्नो आइडी कार्डको फोटोकपी बुझाएर प्रतीक्षा गर्दा त्यहाँ देखिएको समस्यालाई सम्बन्धित निकायसम्म पुगोस्, जहाँ कतै लाइन छैन, कतै सूचना छैन। सस्तो सेवामा सस्तो व्यवहार, हाम्रो त सरकारी कार्यालय हो नि भन्ने मानसिकता बोकेर प्रतीक्षा गर्दा गर्दै करिब दिनको 15 बजे मात्र राष्ट्रिय परिचय पत्र प्राप्त भयो। तर जिल्ला प्रशासन कार्यालय जस्तो अति संवेदनशील स्थानहरूमा यदि टोकन सिस्टम र टाइम स्लट सिस्टम लागू गरिदिएको भए हामी नागरिकहरूलाई यति धेरै सास्ती हुँदैन थियो होला। म मेरो लागि मात्र होइन, सयौं पीडित नागरिकहरूको लागि यो आवाज उठाउँदैछु। यदि तपाईँले पनि यस्तै भोग्नु भएको छ भने कृपया यो भिडियो सेयर गर्नुहोस्। सम्बन्धित निकायले सुन्नेछ जब हामी धेरै मिलेर बोल्छौँ। प्रेम टुके ब्लग, तपाईँको आवाज, तपाईँको चेतना।